भनिन्छ नि दर्शकबिन, एउटा भनाइ छ, शत्रु कमाउनको लागि अन्त कतै जानु पर्दैन, आफ्नै घरमा हुन्छन् भने जस्तो त्यो भनाइलाई चरितार्थ गर्दै कान्छी सिरियलको नयाँ एपिसोडमा अन्तत कान्छीमाथि त्यही व्यवहार भएको छ, दोहोरिएको छ। दर्शकबिन, कान्छीकी भाउजू चण्डालीले यति बेला कान्छीमाथि घोर अन्याय गरिरहेकी छिन्, भए नभएका धेरै आरोपहरू लगाइरहेकी छिन्। बिचरा कान्छी भने आफ्नो श्रीमान सागरको मृत्युको शोकमा डुबिरहेकी छिन् र उनी बेहोसी अवस्थामा छिन्। बिचरा दुईटी छोरीहरूको भने यति बेलाको अवस्थामा बिजोग भइरहेको अवस्था छ। उनका आमा र बुवाले उनलाई घरमा लगेका छन्, हामीले यहीँ राख्छौँ, यहीँ पाल्छौँ भनेर। तर उनकी भाउजू भने यति डाहा, यति रिस गरिरहेकी छिन्। गाउँलेहरू भेट्न गएका हुन्छन्, गाउँलेहरूसँग पनि श्रीमान मरेको एक महिना नहुँदै यिनी हाम्रो नन्दको गुणसहित उठाउने कोही व्यक्ति भेट्नुहुन्छ भने घरमा पठाइदिनुहोस्, उनलाई बिहे गराइनुपर्छ भनेर त्यतिसम्म निज बोली बोलेकी छन् उनकी भाउजू चण्डालीले। त दर्शकबिन, उनले यतिसम्म खेदो खनेकी छिन्, श्रीमान मर्दा पनि के यसरी बस्छन् र बोल्नै नसक्ने भएर हुन्छन् र यसले त राम्रो केटा पाउँछु कि अब धनी केटा पाउँछु पाउँदैन भनेर त्यो सोचेर चाहिँ यो नबोलिकन बसेकी हो, त्यो सोचमा चाहिँ भनेर त्यतिसम्म आरोप लगाएकी छिन् उनकी भाउजूले। त दर्शकबिन, उनकी आमाले पनि सम्झाउने कोसिस गर्छिन् र ठुले र आमाले उनलाई चण्डालीलाई माइत पठाउने भनेर सल्लाह गर्दै गर्दा आएर फेरि रडाको मचाएकी छिन्। म घर माइत जाँदैन, बिहे गराएर लिएको बुहारीलाई माइत पठाउन खोज्ने, लोग्ने मरेर लिएको छोरीलाई घरमा राख्न खोज्ने कस्तो तिमीहरू, म जाँदै जाँदैन भनेर उनले भनेकी छिन् र उनले रडाको मचाइरहेको अवस्था छ दर्शकबिन। हो दर्शकबिन, उता कान्छीको भाइको त्यहाँ उनको प्रेम कहानी पनि हेर्न लायक दृश्य छ दर्शकबिन। किनभने पहिला घरमै आएर छोरी दिँदा नलिएका अहिले उनले लुकी लुकी भेटिरहेको अवस्थामा उनका प्रेमिकाको बुवाले राम धुलाई गरेका छन्, उनलाई बाटोमा पिटेका छन् दर्शकबिन। उता कान्छीको देवर भने बिचरा पानी बोक्न हिँडिरहेको छन्, गाउँमा बसेका छन्। गाउँमा फर्किरहेको अवस्थामा गाउँलेहरूले अनेक थरी भन्छन् उनलाई। त्यहाँनिर गाउँलेहरूले उनलाई भन्छन्, अब बिहे गर, यहाँ बिहे गरेपछि सजिलो हुन्छ, के पानी बोक्न हिँडेको छोरो मान्छे भएर पनि भनेर त्यस्ता आरोपहरू लगाइरहेको अवस्था छ दर्शकबिन। उनले भन्छन्, म सुख दिनको लागि बिहे गर्ने हो, मैले सुख पाउनको लागि बिहे गर्दैन भनेर उनले गाउँलेलाई जवाफ दिएका छन् दर्शकबिन। कान्छी सिरियल हेरेर नरुने र आँखा नरसाउने सायद कमै हुनुहुन्छ। ती बिचरा दुई छोरीहरूले मामु मामु उठ्नुहोस् न, तपाईँलाई के भयो भन्दा त्यो सेतो कपडामा देख्दा दर्शकबिन कसको मन पो रुँदैन होला र कान्छी सिरियल हेरेर आँखा नरसाउने को पो होला र दर्शकबिन। बिचरा कान्छी सधैँभरि यस्तो देख्न नपरोस्, सागर छिट्टै आउनुपर्छ सिरियलमा, सागर बिनाको सिरियल किन यस्तो खल्लो भइरहेको छ भनेर जताकतै प्रतिक्रिया पनि आउन थालेको छ दर्शकबिन। कान्छी र सागर मिल्नुपर्छ, सागर फेरि सिरियलमा आउनुपर्छ भन्दै आजको यो छोटो रिभ्यू वा भिडियोबाट बिदा हुन चाहे। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब, लाइक, सेयर गर्न नभुल्नुहोला। कान्छी र सागरको फ्यान हुनुहुन्छ भने एक कमेन्ट र सब्सक्राइब गरेर जानुहोला भन्दै आजको छोटो भिडियोबाट बिदा भएँ। फेरि अर्को भिडियोमा भेटौँला। हस्त नमस्ते, जय नेपाल।